हाई फ्रेन्ड्स, नमस्ते। आज पनि म तपाईहरु सामु एउटा भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ मैले अहिले देशमा हुन गइरहेको स्थानीय तहको निर्वाचन जुन चाहिँ वैशाख 31 गते हुन गइरहेको छ, अब 4-5 दिन मात्रै बाँकी छ चुनाव हुनको लागि। त्यो चुनावमा चाहिँ आफ्नो क्षेत्रबाट को उठेको छ त? अध्यक्षमा, उपाध्यक्षमा, वडा अध्यक्षमा अथवा वडा सदस्यहरूमा को को चाहिँ उठेका छन् त? कसले आफ्नो उम्मेदवारी दिएका छन्, कुन पार्टीबाट कुन मान्छे उठेको छ, कसरी जान्ने? त्यसको लागि चाहिँ मैले कसरी हेर्ने त, आज म तपाईहरुलाई त्यसकै बारेमा जानकारी दिनेछु। चुनाव होला नहोला, होला नहोला भन्ने दोधार हुँदाहुँदै अन्तत अस्ति 19 गते सम्पूर्ण उम्मेद्वारहरूको मनोनयन भएपछि अब चुनाव हुने लगभग लगभग पक्का भएको छ। निर्वाचन आयोगले चाहिँ एउटा मोबाईल एप बनाएको छ, जुन एपबाट चाहिँ तपाईले आफ्नो क्षेत्रबाट उठेका उम्मेद्वारहरू र चुनाव भइसकेपछि आफ्नो क्षेत्रबाट कसले जित्यो, कुन सदस्यले जित्यो, त्यो सम्पूर्ण डाटा चाहिँ एउटा एपमा तपाईले पाउनुहुनेछ। त्यो कसरी हेर्ने त, आज म तपाईहरुलाई त्यसकै बारेमा जानकारी दिन गइरहेको छु। तर आजको सामग्री सुरु गर्नुभन्दा अगाडि सधैँ झैँ तपाईहरुसँग सानो अनुरोध, यदि तपाईहरुले अहिलेसम्म हाम्रो युट्युब च्यानल उज्यालो नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै आफ्नो मोबाइलको युट्युब एप्लिकेसनमा गएर माथि सर्च बारमा UJYALO उज्यालो NEPAL Nepal भनेर सर्च गर्नुहोस्। सर्च गरिसक्नु भएपछि त्यहाँ देखिने रातो घेराभित्र बुद्धको लोगो भएको च्यानललाई ओपन गरेर सब्स्क्राइब गर्न नभुल्नुहोला। यदि तपाईले सब्स्क्राइब गर्नुभयो भने हामीले अपलोड गर्ने यस किसिमका भिडियोहरू तपाईको युट्युबसम्म आइपुग्छ। अब लागौँ आजको विषयवस्तुतर्फ। चुनाव हुने त अब पक्का भयो। अब आफ्नो क्षेत्रबाट को उम्मेद्वार उठेको छ त्यो कसरी हेर्ने र चुनाव भइसकेपछि रिजल्ट थाहा पाउने सबभन्दा सरल तरिका के हो त? त्यसको लागि चाहिँ तपाई हाम्रै लागि निर्वाचन आयोगले एउटा मोबाईल एप बनाएर प्ले स्टोरमा राखिदिएको छ। हामी त्यसलाई आफ्नो मोबाइलमा इन्स्टल गरौँ। त्यसको लागि सबैभन्दा पहिला आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसक्नु भएपछि माथि प्ले स्टोरको माथि सर्च बारमा ECN APP app, ECN app भनेर सर्च गर्नुहोस्। गरिसक्नु भएपछि त्यहाँनिर नेपाल सरकारको लोगो भएको एउटा निर्वाचन आयोग नेपाल लेखेको एउटा एप हुन्छ, त्यसलाई तपाईले डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसक्नु भएपछि हेर्नुहोस्, स्क्रिनमा देखाइए जस्तै नै election program, send event SMS, voter number search भनेको छ। तपाईले यसलाई भाषा पनि चुज गर्न सक्नुहुन्छ। यहाँ दायाँपट्टि EN NP लेखेको छ, NP मा क्लिक गर्नुभयो भने चाहिँ भाषा चेन्ज भएर नेपालीमा आउँछ, तपाईलाई सजिलो हुनेछ नेपालीमा। अब सबभन्दा माथि निर्वाचन कार्यक्रम भनेको छ, क्रियाकलापहरू भनेको छ, मतदाता नम्बर खोज भनेको छ। सबभन्दा पहिला हामी मतदाता नम्बर खोज गरौँ। कसरी त? म आफ्नो जिल्लाको मेरो आफ्नो म सर्च गर्न गइरहेको छु। चितवन जिल्ला, स्थानीय तह रत्ननगर नगरपालिका, वडा नम्बर कृपया छान्नुहोस् भनेको छ। म छान्छु वडा नम्बर 16, लिङ्ग पुरुष, अब जन्ममिति भनेको छ। म आफ्नो जन्ममिति हालेर यहाँ सर्च गर्छु। सर्च भइरहेको छ। यहाँ हेर्नुहोस्, मेरो नाम, मतदाता नम्बर, बाबुको नाम भनेर स्क्रिनमा देखाइसकेको छ। अब हामी मतदाताको विवरण यसलाई छोडिदिउँ अहिले। अब हामी जाउँ उम्मेद्वार सम्बन्धी विवरण। आफ्नो क्षेत्रबाट, आफ्नो स्थानीय तहबाट को उठेको छ त? म छान्छु चितवन जिल्ला, स्थानीय तह रत्ननगर, पद भनेको छ प्रमुख। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको तर्फबाट रूपनराज घिमिरे, एमालेको नारायण वन लगायत विभिन्न उम्मेद्वारहरू तपाईँले देख्न सक्नुहुन्छ। यसै गरी म अब आफ्नो ओडाको हेर्छु। सेम चितवन जिल्ला, रत्ननगर नगरपालिका, पद भनेको छ ओडा अध्यक्ष म छान्छु। अब वडा नम्बर दिउँ, वडा नम्बर 16। हेर्नुहोस्, मेरो वडाबाट चाहिँ नेपाली काङ्ग्रेस तर्फबाट जितेन्द्र थापा, एमालेको तर्फबाट हेमराज थापा, माओवादीका तर्फबाट पुरुषोत्तम नेउपाने, राप्रपाकोबाट दिल्ली प्रसाद गौतम र नयाँ शक्ति पार्टीबाट बुद्धि बहादुर रायमाझी चाहिँ जम्मा 5 जना चाहिँ वडा अध्यक्षको लागि उठ्नु भएको रहेछ। तपाईँले पनि आफ्नो स्थानीय तह छानेर त्यहाँ गएर को कुन पदको लागि उम्मेद्वार बनेको छ तपाईँले एकदमै सजिलोसँग हेर्न सक्नुहुन्छ। तपाईँ देश विदेश जहाँ हुनुभए पनि आफ्नै ठाउँमा भए जसरी नै सूचना पाइन्छ। उम्मेद्वारको नाम त कसरी हेर्ने हामीले सिक्यौँ। अब चुनाव भइसकेपछि, चुनावको नतिजा आउन सुरु भइसकेपछि नतिजा कसरी हेर्ने त? जसरी हामीले अघि उम्मेद्वारको नाम हेरेका थियौँ त्यसै गरी त्यहाँ तल हेर्न सक्नुहुन्छ तपाईँले निर्वाचन नतिजा भनेको छ, यहाँ जिल्ला स्थानीय तह भनेको छ। अहिले चुनाव भइसकेको छैन, त्यसैले यो अपडेटेड छैन। म छान्छु, हेर्नुहोस् चितवन रत्नगर नगरपालिका प्रमुख म सर्च गर्छु, कुनै परिणाम फेला परेन, फेरि प्रयास गर्नुहोस् भनेको छ। चुनावै भएको छैन, कसरी नतिजा आउँछ? तपाईँले चुनाव भइसकेपछि, मतगणना सुरु भइसकेपछि यो निर्वाचन आयोगले नतिजा आउने बित्तिकै यसलाई अपडेट गर्दै जान्छ। तपाईँ एकदमै अपडेटेड हुन सक्नुहुन्छ आफ्नो क्षेत्रको बारेमा जानकारीको लागि। तपाईँलाई आजको मेरो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई हाम्रो यस किसिमको जानकारीहरू राम्रो लाग्छ, अरू पनि यस्तै किसिमका जानकारीहरू चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल उज्यालो नेपाललाई अहिले नै सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोस्, सुखी रहनुहोस्। नमस्ते।